साथीहरू, हामी घडीमा ब्याट्री हालेर सोझै भाटभटेनीको अगाडि रेस्टुरेन्टमा पसेर थुक्पा
कस्तो छ, मिठो छ बुढो?
मिठो छ।
खाएको थियौँ।
आज डल्लेको पोर्क थुक्पा खाँदैछौँ।
पहिला पालि आएको हामी होइन डल्लेमा।
मिठो छ।
साथीहरू, अहिले हामी भाटभटेनीको भाँडावाला सेक्सनमा छौँ, फर्स्ट फ्लोरमा। र यहाँ हामीले बुढिया र मैले स्टिलको कोठे थाली हेर्दैछौँ। यो हुलासको रहेछ, हुलासको अलि फिनिसिङ राम्रो लाग्यो, मन परिरहेको छ र छाँट्दैछौँ। कोही कोही मिक्स रहेछ अरूसँग, त्यही भएर एक एक निकालेर हेर्दैछौँ हामीले।
यो बुढियाले आफ्नो लागि नेल पलिस लिएछन्। यो त्यहाँ भाटभटेनीको बाहिर भित्र पनि थियो एउटा, एउटा भित्रबाट एउटा बाहिरबाट, एउटा एउटा निकाल न। यो लाइजोल लिएको छौँ। यो सबैलाई थाहै छ तपाईँलाई, पोचा सोचा लगाउन काम लाग्छ। अनि यो के हो, धुप अगरबत्ती, गिल्लो धुप हो यो। खै दुईवटा थियो, एउटा अर्कै रङको एउटा अर्कै रङको। नेल पलिस ल्याएको थियो, दुइटै गिल्लो धुप हो यो, मन्दिरमा काम आउँछ। यहाँ राख्दै जान्छु। यो हामीले यो भीम भाँडा माझ्ने साबुन हो, 7वटाको एउटै प्याकेट रहेछ, 1 2 3 4 5 6 7। यो थुप्रै अब दुई महिना चल्छ होला। त्यसपछि यो 3टा अगरबत्ती, मङ्गलदीप मिठो बसाएको छ होइन, बसाएको छ बुढिया?
बस्छ।
अलि जोरले बोल न। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, झोरले सेवारो सबैजनालाई स्वागत छ आजको यो फेरि नयाँ भिडियोमा। साथीहरू, यति बेला 11 बजिसकेको छ बिहानको र हामी 2-3 महिनापछि भाटभटेनी जानेवाला छौँ। कहिले म एक्लै जान्छु धेरै जसो, आज बुढियालाई लिएर जाँदैछु। त्यहाँ हाम्रो घरको सामानहरू, साबुन तेलहरू के के हुन्छ, अब भीमहरू हुन्छ, लाइजोल साइजोल जे जे घराइसी सामानहरू, ग्रोसरी सामानहरू सकिएको छ र मैले लिस्ट पनि बनाइसकेको छु। लिस्ट बनाएन भने किनभने त्यहाँ जे देखे पनि लिनु मन लाग्छ, सबै चिज सामानहरू उठाउनु मन लाग्छ। लिस्ट बनायो भने चेक हुन्छ र यो यो सामान छुटेछ, यो यो सामान लिनुपर्ने रहेछ भन्ने थाहा हुन्छ र धेरै सामानहरू पनि ल्याइन्न, नचाहिँदो सामान पनि उठाउन सकिन्छ। त्यस कारणले लिस्ट बनाएर लैजान्छु। र आजको दृश्य कस्तो हुन्छ मन परे एक लाइक गर्नुहोला र घरमा आएर म सामानहरू के के ल्याएको छु त्यो देखाउनेछु, के के ल्याएपछि। र हामी दुवैजना जाँदैछौँ बुढाबुढी स्कुटीमा र उतै कतै खाना पनि खानेछौँ। आज खाना पकाएको छैनौँ हामीले। भाटभटेनीको सामानहरू एउटा हामी इन्डियन आर्मीवालालाई थाहा हुन्छ, सिएसडी सामान जस्तै लाग्छ, क्यान्टिन सर्भिस डिपार्टमेन्ट सिएसडी क्यान्टिनमा गयो जस्तो लाग्छ। तर सिएसडी क्यान्टिन भन्ने फेरि अब लन्च ब्रेक हुन्छ, के के ब्रेक हुन्छ। यहाँ भाटभटेनीमा भने कुनै लन्च ब्रेक हुँदैन, जहिले गए पनि त्यो खुल्ला नै हुन्छ, राति बन्द हुन्छ, त्यस बिहान खुल्छ। र आजको भिडियो मन परे एक लाइक गर्नुहोला, भिडियो अन्तिम समय हेरी हाम्रो साथ दिनुहोला। साथीहरू, यहाँ बुढिया भाटभटेनी जानको लागि मसित तयार हुँदैछन्। एकदम लिपस्टिक पाउडर, लाली क्रिम, पपायासन, बिबी क्रिम के केहरू लगाएर तयार हुँदैछिन्। सुटमा जाने, हल्का फुल्का गर्मी छ। के कसो बुढिया, जाने हो कि होइन? घाम चर्किन लाग्यो, शीतलै छ आज त। ल साथीहरू, हामी जाँदैछौँ भाटभटेनी। खोला चेन गेट।
बिर्सेछ।
यो हाम्रो स्कुटी धन्नो, यसैमा जाने हामी। चाबी खोलेँ, अलिअलि धुलो छ, साफ गर्नुपर्ने छ।
यो बन्द भयो। ल जाउँ बुढी अब।
साथीहरू, यति बेला हामी भाटभटेनीको लागि निस्केको छौँ। पहिला हामी बुढियाको घडीमा ब्याट्री हाल्न जानु छ घडीको दोकानमा। त्यसपछि हामी बल्ल भुड्की चोक हुँदै भाटभटेनी जानेछौँ।
गाइज, हामी जाँदैछौँ भाटभटेनी। अहिले चौरा आइपुगेको छ, राजमार्ग चौरा।
हो।
ल डल्लेको हामी पोर्क थुक्पा खाँदैछौँ बुढाबुढी। खाऊ सुरु गर तिम्रो।
म पनि हाल्छु है।
ल जयरी
मलाई धेरै आउँछ।
हालिदिन्छु,
यसरी हाल्नु न
सक्दैनौ।
जुठो गर्नु
साथीहरू, हामी भाटभटेनी पस्नु अघि भात खाने बेला भएको थियो र भाटभटेनीको अगाडि डल्ले रेस्टुरेन्टमा पसेको थियौँ। हामीले पोर्क थुक्पा खाएको थियौँ।
जय हरे।
जय। कस्तो छ, मिठो छ बुढो?
मिठो छ। आज डल्लेको पोर्क थुक्पा खाँदैछौँ।
पहिला पालि आएको हामी होइन डल्लेमा।
मिठो लाग्यो झोल। यता जाऊ न, यता। तिमी उतै जाऊ है, तिमी उतै जाऊ।
गाइज, हामी अहिले भाटभटेनीको भाँडा सेक्सनमा छौँ र अहिले यहाँ कोठे थाली हेर्दैछौँ। कोठे थाली हुलासको रहेछ, राम्रो रहेछ फिनिसिङ र यही मन परेको छ। हामीले 12वटा लिने वाला छौँ, 12वटा लिनु भनेर आएको थियौँ र अरू त्यसपछि हामी तल जानेछौँ साबुन तेल ग्रोसरी आइटम पाउने ठाउँमा। साथीहरू, हामी यो साबुन तेलहरू, ग्रोसरी आइटमहरू, भाँडा धुने साबुनहरू सबै चिज लिएर बिलिङ काउन्टरमा लाइनमा लागेको छौँ। त्यसपछि हामी सिधै घर पुग्नेछौँ।
औ त्यो कालो कुकुरसम्म। ल गाइज, हामी अहिले भाटभटेनीबाट घर आइपुग्न लाग्छौँ। आफ्नो घर नजिक नजिक आइपुगेको छौँ। अब सबै सपिङ भयो, हामीले खाना पनि उतै खायौँ, थुक्पा खायौँ डल्लेमा गएर। मिठो थियो डल्ले थुक्पा।
ल त साथीहरू, यति बेला दिउँसोको 2:30 बजिसकेको छ र हामी आज भाटभटेनी गएको थियौँ 2-3 महिनापछि। बुढिया त धेरै महिनापछि गएको थियो, म त गइरहेको थिएँ, एक्लै पनि गएर म सामान लिएर आउँथेँ, तर आज बुढियालाई पनि लिएर गएको थियौँ। हामी दुवैजना गएको थियौँ। थुप्रै सामानहरू सकिएको थियो, अब चाहिने सामानहरू जो त्यहाँको राम्रो चिजहरू हुन्थ्यो त्यो लिन गएको थियौँ। अनि खाना पनि उहीँ खायौँ डल्लेमा रेस्टुरेन्टमा, थुक्पा खायौँ त्यो अहिले। र खाना नबनाइकन गएको थियौँ हामी, 11 बजे यहाँबाट हिँडेको थियौँ। र सामान के के छ म देखाउन गइरहेको छु। बुढिया निकाल्न त बुढिया।
जे छ त्यही। यो बुढियाले आफ्नो लागि नेल पलिस लिएछन्। यो त्यहाँ भाटभटेनीको बाहिर भित्र पनि थियो एउटा, एउटा भित्रबाट एउटा बाहिरबाट, एउटा एउटा निकाल न। यो लाइजोल लिएको छौँ, यो सबैलाई थाहै छ तपाईँलाई, पोचा सोचा लगाउन काम लाग्छ। अनि यो के हो, धुप अगरबत्ती, गिल्लो धुप हो यो। खै दुईवटा थियो, एउटा अर्कै रङको एउटा अर्कै रङको। नेल पलिस ल्याएको थियो दुइटै, गिल्लो धुप हो यो, मन्दिरमा काम आउँछ। यहाँ राख्दै जान्छु। यो हामीले यो भीम भाँडा माझ्ने साबुन हो, 7वटाको एउटै प्याकेट रहेछ, 1 2 3 4 5 6 7। यो थुप्रै अब दुई महिना चल्छ होला। त्यसपछि यो 3टा अगरबत्ती, मङ्गलदीप मिठो बसाएको छ होइन र, बसाएको छ बुढिया?
वर्षा छ,
अलि जोरले बोल न।
वर्षा छ हजुर।
यो मेरो लागि डिओ सेन्ट ल्याएको छु, बडी स्प्रे सर्नुको लागि डेनेभरको। त्यसपछि अर्को निकाला यो भीम भाँडा माझ्ने, यो हजुरहरूले पनि सबैले इस्तेमाल गर्नुहुन्छ होला। भीम भयो। यो काला हिट मच्छर सच्छर मार्नको लागि, कक्रोचहरू, खास गरी कक्रोच पनि हुन्छ। अनि यो त यसैमा पाएको थियो ओडोनिलको, यो यसमा पाएको थियो कि होइन?
केमा पाएको बिर्स्यो म,
यसमा हो कि केमा? यसमा त होइन, यसमा पाएको थियो।
केमा
यो ह्यान्ड वास हो, यो हिमालयनको, एकदम राम्रो बसाउँछ हात धुने लिक्विड सोप। यसमा यो ए यो त किनेकै हो हामीले, ओडोनिलको।
होइन, यसमा त यो पाएको छ, अर्को किनेको यो हो पाएको।
एयरको चाहिँ यहाँ पाएको छ एउटा यो ह्यान्ड वास हो, यो हात धुने साबुन। यो चाहिँ ए यो लुगा धुने हो, फ्याबको लुगा धुने लिक्विड सोप। यो चाहिँ ह्यान्ड वास हो, उसको के को हिमालयनको ह्यान्ड वास हात धुने। त्यसपछि यो निभिया मेन हाम्रो डिओ बडीमा लगाउने मैले। अरू के ल्याएको छ अरू बुढिया? अर्को झोला खोल्दैछ बुढियाले।
यो पाउडर
नाइसिल पाउडर घमाउरोको लागि,
ए यो अलग लिनुभएछ क्या यो त?
यो हेयर डाई ला 4 नम्बरको आएछ त, 3 नम्बरको तिनवटा लियो भनेको एउटा 4 नम्बरको आएछ, दुईवटा 3 नम्बरको आएछ।
ए यो किन चारको लगाएको यो
यो नेचुरल ब्ल्याक डार्केस्ट ब्राउन भन्छ यसलाई।
हजुरले हेरेको होइन।
4 नम्बर त अलि धेरै ब्राउन पो हुने भयो त, ला रातो हुने भयो त बाल।
अब नहेर्नु पर्छ नि हजुरले, हेर्नु नहेरेर हौ बुढो।
फर्कान फर्किन्न अब भाटभटेनीमा। यो चना लिएर आएछौँ हामीले चियासँग खानुको लागि, रिजाल्सको चना 2 प्याकेट ल्याएछौँ साथीहरू। यो मुङ दाल ल्याएछौँ चियासित खानालाई दिउँसो। यो डल्ले र टिमुर खुर्सानीको छोप हो यो भाटभटेनीको। अनि यो के हो, पपाया सन, घाममा लगाउने सनस्क्रिन पपायाको। त्यसपछि हिङ पाचक ल्याएछौँ एउटा हिङ पाचक बुढाबुढीले खाना खाएपछि खानुको लागि, खाना पचाउनको लागि। यो चियापत्ती टोक्ला गोल्ड भन्ने चियापत्ती लिएछौँ, पहिला पनि यो लिएको थियौँ, राम्रो लागेको थियो र लिएको हामीले साथीहरू। टोक्लाको 1 किलोको हो यो, अब कति पऱ्यो त्यो त अब किन बताउनु पर्यो नि। अनि यो ह्याङ्गर ल्यायौँ, 10वटाको प्याकेट छ यो, 10वटा छ यसमा ह्याङ्गर, लुगा झुन्डाउने साडी सुडी, साडीहरू ब्लाउजहरू। एउटा यो लाइटर ल्यायौँ, ग्यास लाइटर, हुन त अटोमेटिक छ हाम्रो ग्यास चुल्हा, फेरि पनि यो लिएर आएँ, यसले पनि जलाउनु मिल्छ।
यो पनि लिएर राखेको।
अटोमेटिक सिस्टम बिग्रियो भने यसले पनि जलाए हुन्छ। त्यसपछि यो एउटा छुरी लिएछौँ, राम्रो छ त्यो छुरी भनेर, एउटा सानो थियो, अलि अलि ठुलोवाला लिएछौँ।
छुरी, छुरी,
यो किचन नाइफ, किचनमा छुरी किचनको। अरू के छ, सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो यो
प्लेट, प्लेट
पोटे थाली लिएछौँ 12वटा। यो पाहुनालाई खुलाउन सजिलो हुन्छ भनेर ल्याएको। कटोरीहरू धेरै तामझाम गर्नु परेन होइन बुढिया, भाँडा माझ्नु परेन। अब 12वटा भाँडा माझेपछि भइहाल्यो। त्यसपछि पकाएको भाँडा, कराही, राइस कुकर, त्यति त्यो माझ्ने, यो माझे भइगयो।
सजिलो हुन्छ।
कटोरी सटोरी गर्नु पर्ने होइन बुढिया। यो हामीले 12वटा लिएछौँ।
12वटा।
आज निकै भारी भएको थियो हामीलाई, तर अटायो, स्कुटीमा सबै अटायो अहिले सबै।
बाटो एकदम गरौँ उचाल त, सक्छौ उचाल्न?
यति भारी मस्त भारी भारी छ, भारी।
सबभन्दा यो महँगो पऱ्यो हामीलाई। यति नै हो साथीहरू, आज हामीले लिएको सामान अहिले त्यसै राख।
के हो,
र यसैको लागि हामी गएको थियौँ। अब घरमा खाना नि बनाएनौँ, बनायो भने त फेरि ढिलो हुने थियो। अब उतै खाम्ला भनेर फेरि हामीले थुक्पा खाएर आयौँ डल्लेमा गएर, पोर्क थुक्पा अनि पानी पियौँ, अरू केही पनि खाएनौँ हामीले, सादै खायौँ।
मजा लाग्यो बाहिर खाँदाखेरि हामीलाई।
त्यो थुक्पा पनि उसले धेरै खान नसकेर मलाई दिए, म चाहिँ टन्न भएँ, ऊ पनि टन्नै भयो, उसले कम खान्छ कि कसो भयो।
खायो,
कस्तो थियो थुक्पा?
मिठो मिठो अगायो।
मिठो थियो, बुढियालाई मिठो लाग्यो, मलाई मिठो लाग्यो। अगाएँ हामी, अब हामी आराम गर्छौँ। भिडियो आज हजुरलाई कस्तो लाग्यो आजको यो भिडियो? सिर्फ भाटभटेनी गएको थियौँ, त्यही हो, अरू केही छैन। भिडियो मन परे एक लाइक गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई नमस्कार, बाई।
बाई।